किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो लभ पर्ने कहिले हो, लगाइदेऊ न मेल म त जान्छु बरु जेल। सुरुवात उहाँबाट भएको हाम्रो भन्छु आज र यति राम्रो गरिदिनु भयो र म उहाँको फ्यान पनि भएँ। म यहाँबाट नि मेरो दर्शकलाई जो भन्छु आज तपाईँले रुचाइदिनु भएको छ उहाँको कारणले हो। र त्यसपछि फेरि अर्को गीत आयो किन आजकल, त्यो पनि रुचाइदिनु भयो, त्यो पनि उहाँको कारणले हो। र यही भन्न चाहन्छु मेरो दर्शक सामु, thank you so much Kabi sir, thank you.
कस्तो लाग्यो फिल्म?
पूजाको एक्टिङ बवाल। म पूजाको फ्यान भएँ। That's it, पूजाको फ्यान भएँ म।
ओके,
मलाई पूजा मन पर्यो।
ठिकै छ। कहाँ उता
राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो छ फिल्म? हाई सेलिब्रिटी है त्यहाँसम्म।
सबैले बोल्दै आउनुहोस्, कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो दाइ?
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
बवाल छ। कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
रमाइलो छ। दुईजना युवा र युवतीको प्रेम कथामा आधारित चलचित्र छ होइन, एकले अर्कोमा समर्पित चलचित्र छ। प्रेम गर्नेहरूको लागि राम्रो खुराक बन्न सक्छ यो।
Thank you.
ठाउँ छैन।
फिल्म कस्तो लाग्यो?
धेरै राम्रो छ, धेरै राम्रो छ, एकदम।
राम्रो छ कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम राम्रो
कस्तो लाग्यो फिल्म? के मन पर्यो विशेष?
विशेष त एकदम युनिक कहानी, अहिलेसम्म नेपाली मुभीमा यस्तो युनिक कहानी छैन। All the best.
एकदम एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म? राम्रो छ।
साथीहरू एकछिन अफ गरौँ।
देखिएला के फेरि?
कस्तो लाग्यो?
एकदम राम्रो थियो। लास्टको पार्ट एकदम मन पर्यो। म्युजिकहरू धेरै राम्रो छ, धेरै धेरै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
न्यु लुक।
अब सञ्जय दाई, कविराज दाई टिमको हुनुहुन्छ, आफूले खिचेको काम गरेको कस्तो लाग्यो?
ए अलि पछाडि गरौँ न, यहाँ ठाउँ छैन, पछाडि जाउँ, पछाडि।
ल भयो।
बसन्त दाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। गीत सङ्गीतदेखि लिएर चाहिँ राजारामको दाईको एकदमै रोल मन पर्यो। राजाराम दाईले त देखेकै हाँसिहाल्छ एकदमै।
मलाई पनि खुसी लाग्यो।
आफूले गरेको काम सक्सेस भयो जस्तो लाग्यो, धेरैको बधाई खाएँ। मलाई आशा लाग्छ अब यो फिल्म चाहिँ नि सुपर डुपरै चल्छ र नेपाली फिल्म चल्न पनि पर्छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
राम्रो छ। रमाइलो।
डिरेक्सन पर्फेक्ट छ।
दाजु कस्तो लाग्यो?
बवाल छ, बवाल बवाल, सुपर डुपर पिक्चर।
बवाल बवाल बवाल
सबैजनाको रेस्पोन्स सुन्दा त एकदमै राम्रो भन्नुभयो होइन, मिट गऱ्यो जस्तो लाग्छ मलाई।
आफूले आफ्नो क्यारेक्टरलाई कतिको न्याय दिए जस्तो लाग्छ?
हजुरलाई कस्तो लाग्यो?
म मेन त
हामीले भन्दा पनि तपाईँले भन्नुहोस् अब चाहिँ।
म हामी दर्शकलाई त एकदमै राम्रो लाग्यो। अब हजुर आफूलाई चाहिँ कति न्याय दिए?
यस्तो हामीलाई त फर्स्टमा स्क्रिप्ट नै मन पऱ्यो त हामी आज काम गऱ्यौँ नि त होइन, तर यही स्क्रिप्टलाई मेरो सबैजनाले माया गरिदिनुहुन्छ भनेर त्यति धेरै सोचेको थिएन, त्यसको डबल पाएँ।
पूजाजी एउटा गीत गाइदिनु न, फेरि हाम्रो लभ पर्ने कहिले हो पलको अगाडि टक्क। आज यो प्रिमियर भव्य भइरहँदाखेरि होइन सबैले राम्रो प्रतिक्रिया दिइरहेको।
किन आजकल?
किन आजकल?
किन आजकल तिम्रो मनमै हो, फेरि हाम्रो लभ पर्ने कहिले हो, लगाइदेऊ न म त जान्छु बरु जेल।
मैले फोटो पठाइदिएको छु
डबिङ भइरहेको छ भने अहिले भर्खरै मैले नयाँ मुभीमा अनुबन्धित भएको छु, त्यही मुभीको लागि नै।
के हुन्छ होला भन्ने हुन्छ नि त। गीत एउटा बनिसकेपछि सङ्गीतकारलाई भर्खर मलाई अब त्यस्तो हुन्छ, मलाई फिल हुन्छ। तपाईँले त यस्तो
एकदमै खुसी लाग्यो। कवि सर, एकदम
फिल्म धेरै नआउने भन्दा चाहिँ आफू चाहिँ कतिको आँखा रसायो?
आँखा रसाउने होइन, म कवि सरलाई एकदमै thank you so much भन्न चाहन्छु होइन। सुरुवात उहाँबाट भएको हाम्रो भन्छु आज र यति राम्रो गरिदिनु भयो र म उहाँको फ्यान पनि भएँ। म यहाँबाट मेरो दर्शकलाई जो भन्छु आज तपाईँले रुचाइदिनु भएको छ उहाँको कारणले हो। र त्यसपछि फेरि अर्को गीत आयो किन आजकल, त्यो पनि रुचाइदिनु भयो, त्यो पनि उहाँको कारणले। र यही भन्न चाहन्छु मेरो दर्शक सामु, thank you so much Kavi sir.
मलाई एकदमै रमाइलो लाग्यो मुभी, हाँसी पनि होइन, हल्का मन पनि कता कता रुनु कि जस्तो पनि फिल भयो।
कुन पार्टले चाहिँ मन रुनु जस्तो भयो, कुन पार्टले चाहिँ हँसायो?
लभ स्टोरीहरू आफ्टर इन्टरभलको चाहिँ मलाई राम्रो लाग्यो। अहिले त मैले खुलाउनु मिल्दैन किनभने दर्शकहरूले हेर्न जानु बाँकी नै छ होइन।
लागेको थियो, त्यही भएर पनि स्टोरीदेखि नै राम्रो लागेको थियो। यो फिल्म राम्रो हुन्छ भन्ने पनि थाहा थियो होइन, त्यही भएर चाहिँ मैले बनाएको हो। र बनाउँदै जाने क्रममा चाहिँ अब यो रिलिजको सङ्घारमा आएर जुन स्क्रिनिङ हामीले राखेका थियौँ एउटा प्रिमियर सो, यसको रेस्पोन्स कस्तो आउँछ भन्ने कुरो एउटा भनौँ न मलाई एक्साइटमेन्ट थियो होइन, के भन्नुहुन्छ। अब जहिले पनि मैले सिनेमा बनाएपछि एउटा प्रिमियर गर्छु र त्यो एउटा रेस्पोन्स लिने बानी छ र कस्तो किसिमको रेस्पोन्स आउँछ भने एकदमै त्यो डर थियो मलाई। तर जुन किसिमको सिनेमा हलभित्र बसेर हेरेर इन्जोय गर्नुभयो र बाहिर आएपछि जुन किसिमको रेस्पोन्स दिनुभयो त्यसले गर्दा एकदमै खुसी छु।
अब हुन त हामीले सँगै बसेर फिल्म हेऱ्यौँ होइन, तर पनि मैले सोध्नै पर्छ, सुदर्शनजीको अरू मुभीहरूभन्दा अलिकति फरक के दिन खोज्नु भएको छ यो चलचित्रमा?
अब मैले यति बेला के फरक दिन खोजेको भन्नु भनेको चाहिँ गलत हो, किन भन्दाखेरि अब चलचित्र सबैले हेरिसकेको छ, तपाईँहरूले भन्ने हो मलाई चाहिँ यस चलचित्रमा अरू चलचित्रभन्दा के फरक पाउनुभयो?
अब हामीलाई त थाहा छँदैछ, यहाँलाई पर्सनली फिडब्याक दिउँला होइन, तर टेलिभिजन हेर्ने दर्शकलाई त थाहा हुनु पऱ्यो नि।
दर्शकहरूलाई अहिले मैले भन्नुभन्दा पनि म पनि आतुर छु कि असार 30 गते कहिले आउँछ र असार 30 गते दर्शकहरूसँग बसेर फेरि कहिले सिनेमा हेर्न पाउँछु र उहाँले चाहिँ मलाई के फिडब्याक दिनुहुन्छ भने मैले त आफ्नो चलचित्रको बारेमा रिलिजसम्म बोलिसकेको छु, अब पालो मैले सुन्ने हो। त्यो कारणले गर्दाखेरि म सुन्न चाहन्छु तपाईँहरू अनिखेरि लगायत दर्शकहरूको कुराहरू चाहिँ सुन्न चाहन्छु।
अब सायद मैले अर्को क्वेसन पनि गर्नुपर्छ होइन, थाहा पाइ थाहा पाइ सोधे जस्तो पनि हुन्छ, कस्तो खालको चलचित्र बनाउने कोसिस गर्नुभएको छ यहाँले?
पक्कै पनि लभ स्टोरी चलचित्र हो होइन, लभ स्टोरीभित्र पनि धेरै किसिमका यस्ता इन्सिडेन्ट छन्, धेरै किसिमका यस्ता क्यारेक्टरहरू छन् जसले चाहिँ सिनेमालाई अझै इन्टरटेन गराउँछ। त्यो यसको रिजल्ट नै हो कि हलमा त्यसरी मान्छेहरू हाँसिरहेको थिए, रोमान्टिक सिनहरू आउँदा रोमान्टिक भइरहेको थिए, इमोसनल सिन आउँदा इमोसनल भइरहेको थिए होइन, मान्छेले आफ्नो किसिमको प्रेडिक्सनहरू गर्दै गइरहेको थिए, त्यो प्रेडिक्सनहरू चाहिँ फेल खाइरहेको थिए। आएर मलाई भन्नुभयो हामीले त अब यस्तो हुन्छ भनेको हुँदै भएन, त्यो चाहिँ गजब लाग्यो भन्दै हुनुहुन्थ्यो। त्यस राम्रो छ।